Now let's come to your exam day.
हजुर,
Exam दिन चाहिँ कसरी म्यानेज गर्नुभयो तपाईँले आफ्नो टाइम म्यानेजमेन्ट खास गरी? What is your rule? What was your rule?
मैले चाहिँ प्रिपरेसन गर्ने बेलामा घरमै पनि एउटा क्वेसन गर्नलाई 18 मिनट टाइम छुट्याएको थिएँ। अनि त्यसको लागि चाहिँ स्टप वाच राखेर प्रिपरेसन गर्थेँ।
Okay.
अनि त्यसले गर्दाखेरि पनि मलाई एक्जाममा चाहिँ अलिक सहजै भयो टाइम म्यानेज गर्नलाई। अनि फेरि मैले यहाँ लको पेपर गर्नुभन्दा अगाडि मानव अधिकार आयोगको पनि एक्जाममा अपियर भएको थिएँ नि त। त्यसले गर्दा मलाई चाहिँ त्यो एक्जामको त्यो जुन स्ट्रेस थियो नि, दुईवटा एक्जाम दिइसकेपछि, दुईवटा पेपर दिइसकेपछि मलाई अलिकति चाहिँ होइन म सक्छु भन्ने जस्तो एउटा कन्फिडेन्स चाहिँ थियो। त्यही आधारमा मैले चाहिँ टाइम म्यानेज गर्न सकेँ।
अनि तपाईँलाई एक्जाममा चाहिँ टाइमले अलिकति केही अप्ठ्यारो पारेको थियो? Did that work like तपाईँको आफ्नो रुल?
मलाई कस्तो भयो भन्दाखेरि यो गभर्नेन्स सिस्टमको फर्स्ट जुन पेपर थियो त्यो बेलामा चाहिँ मैले एउटा ब्लन्डर गरेको थिएँ, मिस्टेक गरेको थिएँ।
ओके,
के भयो भन्दा त्यो एकदमै इन्ट्रेस्टिङ पनि छ, मलाई पछि सम्झिँदा एकदम कसरी चाहिँ म्यानेज गरेँ मैले टाइम भन्ने चाहिँ हुन्छ।
भन्नु त।
के भयो भन्दाखेरि त्यहाँ मानव अधिकारमा चाहिँ 12वटा क्वेसन हुन्छ अनि हाम्रो लमा चाहिँ 10वटा क्वेसन हुन्छ। अनि मानव अधिकारको चाहिँ 3-3वटाको दरले 4वटा सेक्सनमा सोधिन्छ भने लमा चाहिँ 3टा क्वेसन एउटा सेक्सनमा, 2टा क्वेसन अर्को सेक्सनमा, 3
तपाईँले यो ल भनेको चाहिँ लको पेपर भन्नुभएको कि गभर्नेन्स कन्टेम्पोरेरीको?
जे होस् हाम्रो यो न्याय सेवाको जुन तिनटै पेपर छ नि, तिनटै पेपरमा जे होस् 10वटा क्वेसन हुन्छ।
तिनटै पेपर। ओके।
मानव अधिकारको चाहिँ अब कतै पनि क्वेसन पेपर भेटिनँ, अब सिधै एक्जाम सेन्टरमा अपियर भएपछि क्वेसन आएपछि 12वटा हुँदो रहेछ भन्ने थाहा भयो मलाई।
ओके।
अनि 4वटा सेक्सनमा 3-3वटाको दरले क्वेसन राखिएको हुँदो रहेछ। म त एउटा सेक्सनमा 3टा क्वेसन हुन्छ भन्ने मेरो थट प्रोसेस त्यसरी भयो। दुईवटा एक्जाम दिएर आएको।
ओके।
भोलिपल्ट गभर्नेन्स सिस्टमको एक्जाम थियो यहाँ लको, अनि त्यहाँ 10वटा क्वेसन हुने रहेछ। मैले कस्तो त्यो 12वटा क्वेसन 10वटा क्वेसन त्यो भयो। अनि 3टा क्वेसन गरेँ सेक्सन 1को, अनि सेक्सन 2मा दुईवटा क्वेसन हुँदो रहेछ। मैले चाहिँ 3टै हुन्छ भन्ने मेरो माइन्डमा बस्यो।
ओके।
अनि फेरि मैले सेक्सन सीको क्वेसन पनि सेक्सन बीमा लेखेको छु लास्टमा।
ओके।
त्यसले गर्दाखेरि मलाई अनि यसो हेर्छु मिल्दैन, कता के म बिग्रे जस्तो लाग्छ। अनि यसो हेर्छु त सेक्सन सीको क्वेसन बीमा गरेँ। अनि मैले त्यो त्यतिखेर चाहिँ होइन म त गर्न सक्दिनँ कि के हो टाइम म्यानेज गर्न, अब त्यो सेक्सनै फरक भएपछि त बिग्रियो भन्ने भयो। तर त्यतिखेर चाहिँ
भनेको do you have to write it in a separate paper?
यस चारवटा सेक्सनको चारवटा जस्तो एन्सर सिट हुन्छ नि त, अनि त्यसरी गरेँ।
Okay. उसमा एन्सर सिट हुन्छ। ओके ओके।
अर्को सेक्सनमा
सो तपाईँले एन्सर सिट पनि ग्रुप बीकै एन्सर सिटमा सीको एन्सर लेखिदियो।
सीको एन्सर लेखेँ, सीको एउटा क्वेसन, क्वेसन नम्बर 1 को लेखेर सकाइसकेको थिएँ।
ओके, सकाइसक्नु भएको थियो? ओ नो।
अनि पछि हेर्दाखेरि कता के मिलेन जस्तो लागेको थियो। अनि पछि रियलाइज भयो त्यस्तो भएछ। ठ्याक्कै मभन्दा अगाडिको सिटमा हुने साथी निस्केर हिँड्नुभयो। त्यसपछि मेरो मोरलै डाउन भयो।
ओके।
उहाँले त त्यस्तो राम्रो पढ्ने, मेरो साथी नै हुनुहुन्थ्यो उहाँ, उहाँ त्यस्तो राम्रो पढ्ने मान्छे त निस्केर हिँड्नुभयो, मेरो त्यस्तो ब्लन्डर भयो, म त सक्दिनँ कि क्या हो जस्तो लाग्यो। टाइम गइरहेको छ, यता मेरो बिग्रेको छ। अनि त्यसपछि मलाई कस्तो होइन मैले गर्नै पर्छ भन्ने फिलिङ आयो। अनि त्यसपछि मैले होस् जे हुन्छ हुन्छ, ल जति सक्छु सक्छु भनेर काटेर अर्को पेपरमा गरेँ, सारेँ गरेँ।
फेरि त्यही सार्नुभयो हेर्दै?
अनि त्यसपछि लक्किली मैले टाइममा सकेँ।
सार्न त अलिकति थोरै टाइम लाग्छ नि।
अलि टाइम लाग्छ तर जे होस् टोटल 10वटा क्वेसन भ्याएँ मैले, फर्मेटमै सकेँ, सबै क्वेसनै भ्याएँ।
ओके।
यति फास्ट लेखेँ, यति फास्ट लेखेँ, जस स्ट्रेस म्यानेजमेन्ट चाहिँ कसरी गरेँ भन्ने मलाई अझै पनि त्यो चाहिँ आउँछ। अनि लेखेँ गएँ, अर्को पेपर राम्रो भयो। त्यसपछि लको पनि पेपर राम्रै भयो।
सो त्यो 18 मिनट भन्नुभएको तपाईँको त्यो जुन मानवाधिकार आयोगको टाइम हो कि यतापट्टि छुट्याउनु पर्ने टाइम हो? कानुन।
यतापट्टि छुट्याउनु पर्ने टाइम हो।
Okay, that's the corrected time.
अनि तर त्यो 18 मिनटभन्दा धेरै गयो त्यो एन्सरलाई। अनि कुनै एन्सरलाई त 5 मिनटमै पनि लेखी भ्याउनु पऱ्यो नि त। त्यस्तो स्ट्रेसफुल सिचुएसनमा त जसरी पनि भ्याउँछु भन्ने भयो नि त। त्यो त्यही भएर स्ट्रेस म्यानेजमेन्ट चाहिँ एकदमै की रहेछ। त्यतिखेर पनि ब्लन्डर गर्न सकिन्छ, सो बी प्रिपेयर्ड भनेर म भन्छु।